लाइभ गर्नु, लाइभ।
बाटो बजारबाट हिँड, बजारबाट हिँड।
तलतिरका मान्छेहरू सब यतै अड्केका।
घरै जान दिनु न बाजेलाई।
छोड्नु न, घर जानु पऱ्यो कि। उताबाट कहाँ बाटो छ त नि, यही हो मेरो घर, छोडिदिनु कता उता घुम्नु जानु। हजुर होइन, उहाँ घरमा जङ्गलबाट मान्छे आयो कि चाबी दिनुपर्छ, घर लग्छ।
घर त जान पाउनु पर्यो नि।
एउटा स्कुटी जाँदैन, के हुन्न सर, जान्दैन।
ए घर यहीँ हो के दाइको?
घरमा चाबी लगाएर राखेको छ सर, मान्छे जङ्गलबाट आएको छ कि जान दिन्न न घरमा ल्यायो होला बिचरा, म एक्लै स्कुटी जान के भयो?
होइन छ कि त्यता?
होइन कस्तो दिमाग रहेछ के जनताले यत्रो भन्दा पनि नसुन्ने।
आयो
जनताको भ्यालु छैन।
फर्माटा मिडियालाई बोलाउनु पर्ने हो।
यसरी आउँदैछ है, ट्र्याक्टरमा चाहिँ औजारहरू आउँदैछ यसरी। अब जडाइको लागि प्रहरीले यसरी यहाँ ब्लक गरेर पुरै जनतालाई ब्लक गरेर वार्कीपार ब्लक गरेर काम गर्न लागिरहेछन्।
अलि चिच्याएर बोल्नु न, सुनिन्न।
चर्को बोल न।
चर्को बोल्नु त। लाइभ हो दाइ, लाइभ गर्नु न, लाइभ
हाम्रो बुवा चाहिँ हिरोकै
अघि नै जङ्गिँदै हिँड्नु भएको थियो।
छाता समाउनु।
म क्यामेरा नतर्छ नि त, क्यामेरा नतर्छ, म अगाडि बढेँ।
जबरजस्ती छ।
होइन रोक्न गएको भित्र त्यस्तो नभन्नु।
बसौँ बसौँ, सबै बस्दिउँ त यहीँ। भाइ कहाँ जोड्न लाग्नु लाग्यो र? कहाँबाट हो र जोड्न लाग्यो? ए यसमा हो, यता होइन र यो पोल त।
यता रोकियो नि त, हाम्रो पनि रोकिन्छ नि त।
नै नै
पहिला यताको मान्छेहरू गएको होइन नि तलतिर।
नै भाइ, कुन हो र?
यो जोड्न
अर्कोमा छ।
के गर्नुपर्छ थाहा छ?
नचल्ने सबै बस्दिने।
सबै मारेर लिएर जान्छ भने वाडाकै मान्छे पुरै मारेर लिएर जान्छ।
एउटा चाहिँ त्यता भए पनि भयो होइन, एउटा ढुङ्गा इँटा लगाए पनि भयो, त्यसलाई सहजीकरण गर्नुहोस् तपाईँहरूले। अब यसलाई चाहिँ है, अब जसरी पनि होइन यत्रो राज्यले यत्रो खर्च गरिसकेको छ, अब यसलाई चाहिँ के तपाईँहरूले पहिल्यैदेखि गरिदिनु भयो हुन्थ्यो होइन साथीहरू है।
पहिले पनि गर्दा गर्दै तपाईँले यस्तो गरेका नि।
अब यहाँ आएर यतिलाई चाहिँ तपाईँहरूले चाहिँ यो नगरिदिँदाखेरि राम्रो हुन्छ साथीहरू।
यस्तो हुन्छ यहाँनिर अब आक्रोश भनेको सबैको छ होइन, एउटा मात्र व्यक्तिको होइन नि त, त्यो वार्ड नम्बर 8 वासीको छ। भोलि तपाईँलाई यहाँ कसो कुन आधारले रोक्नुहुन्छ ल भन्नु?
छोडौँ, हामी अहिले कुरो नगरौँ।
यो चाहिँ एकदम प्रहरी दमन भइरहेको छ है साथीहरू। यहाँनिर हाम्रो वडा नम्बर 8 को वडावासीहरूलाई चाहिँ प्रहरीले जबरजस्ती। यताबाट पनि जाम न उतै। कति च्याप्पिने हो र बिचरा आएर बिचमा बुढो मान्छे। प्रतिनिधिले भनेको नि मान्दै माने छैन क्या, उहाँहरूले कतिचोटि भन्नुभयो भनेको हो क्या, बिचमै धकालेको पनि हो। खै त
के भन्न पर्छ रे क्या? सांसदलाई भन्नु पर्छ रे बल्ल रोकिन्छ रे। सांसदलाई भन्यो भने बल्ल रोकिन्छ।
चाबी खोजिदिउँ, चाबी खोजिदिउँ। यो अवस्था छ है। यसरी हात सात पुरै काटेर यस्तो छ है अवस्था। हाम्रो युवा साथीहरूको अवस्था यस्तो भइरहेको छ, दमनै हो एकदम।
ए उहाँहरूलाई होइन, जुनले आदेश दिन्छ उसलाई भन्नु क्या, छुरियालाई। उहाँहरूलाई केही नभन्नु पर्यो, केही नभन्नु, उहाँले आदेश दियो। जसले आदेश दिएर नि यहाँ त्यसलाई जुत्ता।
हाम्रो नियत तपाईँहरूलाई दुख दिने नियत छैन कि हाम्रो तालुक कार्यालयसँग समन्वय गर्नुहोस्। हामीले आदेश आयो भने हामी ब्याक हुन्छौँ। हाम्रो तपाईँहरूलाई दुःख दिने, हामी पनि दुःख भोग्ने नियत छैन कि।
त्यही हो, तपाईँहरूलाई पनि दुःख, हामीलाई पनि दुःख हो, दुःख मात्रै हो, केही हुँदैन।
जनताले दिएनन्, हजुरहरूले रोकिदिनु न त यो काम।
ब्याक भइदिनुहोस्। यत्रो जनताले विरोध गर्दा त बुझ्न पर्छ नि त तपाईँहरूले। अब हामीलाई जबरजस्ती बल प्रयोग गरेरै गर्न त भएन नि यो।
हामी बल प्रयोग गरेकै छैन, अहिले बल प्रयोग होइन यो।
यति गर्यो भने जान सक्नुहुन्छ तपाईँहरूले? के हामी पनि हातमा उजा गरी बस्छ र दैजा बस्छ र? यस्तो बिना भनिरह जनताले, यस्तो बिना भन्दा भन्दा पनि जनताले चाहिए होइन विकास भन्दा भन्दा जबरजस्ती गर्ने।
अरूभन्दा नि गर्मीमा पाक्यो।
छिटो समाधान गरिदिनु होला। तपाईँहरूको केही समस्या, केही जिज्ञासा, गुनासो छ भने सम्बन्धित निकायमा गएर चाहिँ तपाईँहरू सम्बोधन गर्नुहोला। अहिलेको लागि तपाईँहरू महिला बालबालिकालाई बल प्रयोग गर्दाखेरि अलि बढी क्षति हुने, तपाईँहरूलाई चाहिँ बढी चोट लाग्ने भएको कारणले गर्दाखेरि अहिले हामी पनि विथड्र हुँदैछौँ। र अर्को दिन चाहिँ तपाईँहरू चाहिँ कृपया मैले पुनः यहाँहरूलाई अनुरोध गरिरहेको छु, यहाँहरू चाहिँ त्यो समस्या के हो त्यसको समाधान, त्यसको निकास चाहिँ खोजिदिनु होला। धन्यवाद।
ल धन्यवाद है। ल आजको आन्दोलन सफल भयो है, ताली बजाउनु।
त्यो के है
किन?
तपाईँहरूले चाहिँ यदि तपाईँहरूको केही चाहिँ तपाईँहरूको चाहिँ समस्या छ, यसमा केही दुविधा छ भने यसलाई छिटो सल्भ गरिदिनु होला। तपाईँहरूलाई चाहिँ यदि हामी 2-4 दिनमा फेरि आउनेछौँ, यदि त्यति बेलासम्म पनि तपाईँहरूले चाहिँ यो समस्या समाधान गर्नु भएन र फेरि पनि यस्तै विकास निर्माणको कार्यमा चाहिँ तपाईँले अवरोध गर्नुभयो भने आज रेकर्ड भएका भिडियो फुटेजहरू सबैलाई आधार प्रमाण मानेर चाहिँ तपाईँहरूलाई चाहिँ मुद्दा दर्ता गर्न हामी बाध्य हुनेछौँ। यति पनि तपाईँलाई।